उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीशद्वय टङ्क प्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले जिल्ला अदालत काठमाडौँको यस अघिको आदेश उल्ट्याउँदै 3 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको हो। साथै उच्च अदालतले ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा भने 25 लाख रुपियाँ धरौटी माग गरेको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको वाणिज्य इजलासले 25 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। ब्याङ्किङ कसुरमा उनीविरुद्ध 18 करोड 44 लाख रुपियाँ बिगो माग दावी गरिएको थियो। यस्तै प्रसाईसँगै कारागार चलान भएका अन्य 3 जनालाई पनि उच्च अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। सुशील बराल र तारा राजावादी भनिने सरोज गौतमलाई 50-50 हजार रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ भने दण्डपाणी रेग्मीलाई 10,000 रुपियाँ धरौटी माग गरेको छ। साथै उच्च अदालत पाटनले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणालाई धरौटीमा छोड्ने जिल्ला अदालतको आदेश सदर गरेको छ। जिल्ला अदालत काठमाडौँले मिश्र र राणालाई 3-3 लाख रुपियाँ धरौटीमा छोड्ने आदेश दिएको थियो। त्यसविरुद्ध सरकारी पक्ष उच्च अदालतमा पुनरावेदन गएकोमा अदालतले आदेश सदर गरिदिएको हो। घर छाडेर हिँडेका सिन्धुलीको गोलान्जोर गाउँपालिका 6 का हायु समुदायका 19 जना सदस्य 11 दिनपछि सोमबार घर फर्किएका छन्। उनीहरू वडाध्यक्ष रविन श्रेष्ठको संयोजनमा पोखराबाट सिन्धुली फर्किएका हुन्। तर फर्किए पनि उनीहरूले अब आफ्नै पुरानो घरमा भने नबस्ने निर्णय लिएका छन्। पुरानो घरमा बिरामी पर्न थालेको भन्दै बस्न अस्वीकार गरेपछि वडाध्यक्ष श्रेष्ठले तत्कालका लागि आफ्नै घरमा बस्न मिल्ने व्यवस्था गरेका छन्। साथै नयाँ ठाउँमा जग्गा किनेर घर बनाइदिने सहमति भएको छ। फर्किएका मध्ये 16 जना परिवारका सदस्य र 3 जना आफन्त छन्। 8 गते राति गाडीमा सिन्धुलीबाट निस्किएका उनीहरू सुरुमा पोखराको होटलमा बसेका थिए। त्यसपछि गगनगौडामा गएर केही दिन दुई घरमा बसेका थिए। प्रहरी र स्थानीयले फेला पारेपछि मात्र उनीहरूको अवस्थाबारे थाहा भएको हो। हायु परिवारले आफूहरू बस्दै आएको घर बिरामी हुने ठाउँ भएकाले छाडेको बताएका छन्। पोखरा महानगरपालिकाले बस्ने व्यवस्था गरिरहेको थियो। सोमबार पोखरा महानगरका मेयर धनराज आचार्यले वडाध्यक्ष श्रेष्ठलाई जिम्मा लगाएर विदाई गरेका थिए। उनीहरूमाथि करिब 8.5 लाख रुपियाँ ऋण रहेको बताइएको छ, जुन छोरालाई विदेश पठाउने र घर खर्च गर्दा लागेको हो। सो ऋण तिर्न गाउँपालिकाको समन्वयमा सहयोग जुटाइने पनि वडाले जानकारी दिएको छ। गाउँपालिकाबाट हायु परिवारले मासिक प्रति व्यक्ति 4000 रुपियाँ भत्ता पाइरहेका छन्। स्थानीय बासिन्दा, जनप्रतिनिधि र सुरक्षाकर्मीको संयोजनमा घर फर्किएको यो घटनाले विस्थापन, संस्कृति संरक्षण र राज्यको दायित्वबारे गम्भीर प्रश्न उठाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशन गरेको छ। गत वैशाख 21 गतेबाट सुरु भएको परीक्षामा 5,11,525 विद्यार्थी सहभागी भएका थिए। बोर्डका अनुसार कक्षा 12मा 61.17% विद्यार्थी उत्तीर्ण भएका छन् भने 38.83% विद्यार्थी नन ग्रेड भएका छन्। यस्तै बोर्डले कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आगामी भदौ 28 र 29 गते गर्ने जनाएको छ। बोर्डका अध्यक्ष शर्माले आगामी भदौ 28 र 29 गते ग्रेड वृद्धि परीक्षा हुने जानकारी गराए। भारतको नोएडामा भएको म्याट्रिक्स फाइट नाइट MFA 17मा बान्टम वेट च्याम्पियन बनेर बझाङका रविन्द्र ढाट स्वदेश फर्किएका छन्। सोमबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका उनको स्वागतमा ठूलो सङ्ख्यामा समर्थकहरू विमानस्थल पुगेका थिए। ढाट आइतबार राति भएको खेलमा भारतका चोङरेङ कोरेनलाई हराउँदै बान्टम वेट च्याम्पियन बन्ने पहिलो नेपाली बनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई व्यवस्था विरोधी र संसद विरोधी भनेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्रीलाई त्यसको जवाफ फर्काएका छन्। गालिबका कविता वाचन गर्दै रासोपा सांसद असीम शाहले भने, तपाईँको मन्त्रीहरूको अनुहारमा धुलो छ, ऐना देखाउने रासोपालाई गाली गरेर हुन्छ त? उनले भिजिट भिसाको नाममा मानव तस्करी गर्नेहरूको फाइल कहाँ पुग्यो भन्दै गृहमन्त्रीलाई प्रश्न गरे। उनले राजीनामालाई भ्रष्टाचार गरेको पाप पखाल्ने गङ्गा स्नान बनाइएको आरोप पनि लगाए। उनले तत्कालीन मन्त्री राजकुमार गुप्ताको अडियो सार्वजनिक भएपछि राजीनामा दिएर छानबिनको फाइल बन्द भएको सोही अडियोमा नाम पोलिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई अदृश्य संरक्षण किन दिएको छ भन्दै प्रश्न गरे। उनले हुँदै नभएको कार्यक्रम बनाएर सरकारी खर्चमा विदेश सैर गर्ने वन मन्त्रीको विषय पनि उठान गरे। त्यसपछि उनले भने, सरकारलाई लाज छैन होला, हामीलाई लाज लागिसक्यो, हामीले के के को मात्र विरोध गर्नु। उनले नैतिकता छ भने अनुसन्धानको झाडु सिंहदरबारबाटै सुरु गर्न सुझाव दिए।
केही दिन अघि प्रधानमन्त्रीज्यूले रासोपालाई व्यवस्था विरोधी र संसद विरोधी भनिराख्दा मलाई गालिबको एउटा सायरी याद आयो। उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थियो और आईना साफ करते रहे। धुलो त ऐना हेर्ने तपाईँहरूकै मन्त्री परिषदका सदस्यहरूको अनुहारमा लागिरहेको छ, अनि ऐना देखाउने रासोपालाई गाली गरेर हुन्छ त?
सभामुख महोदय, भिजिट भिसाको नाममा मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। जनताले यो प्रकरण बिर्सिन्छन् भनेर गल्ती नगर्नुहोला। जनताले बिर्सिने छैनन्, हामी कुनै पनि हालतमा बिर्सिन दिने छैनौँ। अनि यो कस्तो नयाँ परम्परा हो, भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो, अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो, अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ? सभामुख महोदय, छानबिन हुनु पर्दैन? सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो। सभामुख महोदय, सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्र विरोध गर्ने होला सभामुख महोदय? त्यसैले म यही सम्मानित सदनबाट सरकारलाई भन्न चाहन्छु, नैतिकता बाँकी छ भने, छानबिन गर्ने आँट छ भने अन्तै नखोज्नुहोस्। अनुसन्धानको झाडु अन्त होइन, सिंहदरबारको मन्त्री परिषदबाटै सुरु गर्नुहोस्। सरकारले पहिला आफ्ना मन्त्रीहरूको अनुहारमा लागेको भ्रष्टाचार र बेथितिको धुलो पुछोस्, तब मात्र जनताले यो देशको न्यायको सफा ऐना देख्नेछन्। हामी संसद विरोधी होइनौँ, यही व्यवस्थामा भित्र रहेर भ्रष्टाचारको सफाया गर्ने अभियानमा होमिएका दल हौँ र हाम्रो डिएनए पनि त्यही हो। र भिजिट भिसाको उच्च स्तरीय छानबिनको लागि हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि सदन बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सदन सुरु भएको घोषणा गर्ने बित्तिकै दुवै दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद असीम शाहलाई आफ्ना कुरा राख्न समय दिएका थिए। त्यसपछि सभामुख घिमिरेले राप्रपा सांसद ध्रुवबहादुर प्रधानलाई पनि आफ्नो कुरा राख्न समय दिए। प्रधानले भिजिट भिसामा समस्या नभएको बताउँदै नियतमा समस्या भएको बताए। उनले भिजिट भिसा प्रकरणमा भएको बदमासीको विरोध गर्दा कार्यकारी प्रमुखबाट रासोपा र राप्रपालाई व्यवस्था विरोधी भन्नु खेदजनक भएको बताए। उनीहरूको विरोधका बावजुद पनि सभामुखले बैठकलाई निरन्तरता दिएपछि दुवै दलका सांसदहरूले बैठक बहिष्कार गरेका छन्।
राप्रपा र रासोपा भनेर व्यवस्था विरोधी र यो चाहिँ संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुखबाट आउनु अत्यन्त खेदजनक छ। सम्मानीय सभामुख महोदय, हामी समाधान चाहन्छौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसके पछाडि त्यहाँको छानबिन कस्तो हुन्छ? त्यसै कारण न्यायिक आयोगको कुरा हामीले घरिघरि निकालिरहेका छौँ अथवा न्यायिक छानबिन समितिको कुरो निकालिरहेका छौँ।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले आफ्ना कुरा राखेर सदन बहिष्कार गर्ने रासोपा र राप्रपाको अभ्यासको विरोध गरेका छन्। उनले 70 दिनदेखि यही र यस्तै चल्दै आएको भन्दै कति दिनसम्म चल्ने हो भन्दै प्रश्न गरे। उनले संसदमा उभिएर सधैँ गाली गर्ने, भिजिट भिसाका नाममा मानव तस्कर गरियो भन्ने, भिजिट भिसा भनेको मानव तस्करी हो भनिएकोमा आपत्ति जनाउँदै भिजिट भिसामा बाहिर कतै नजाने कुन सांसद हुनुहुन्छ भन्दै प्रश्न गरे। उनले रासोपा र राप्रपाले झुटो कुराको प्रचार गरेर आम जनतालाई भ्रमित पार्ने काम गरेको आरोप लगाए। यो प्रथालाई अन्त्य नगरिए संसदको गरिमा महत्त्व बाँकी नरहने उनको तर्क छ। भोलिका दिनमा सबै सांसदहरू प्रतिवादमा उभिन पर्ने आवश्यकता हुन सक्ने उनले बताए।
झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ यो बन्द हुनुपर्छ। नेपाली काङ्ग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन। र यसरी यो यत्रो लामो समयदेखि यो निरन्तर एउटा अभ्यासको रूपमा जुन जारी रहेको छ, भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनुपर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ, यही गाली गलोजमा यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ, यो तर्फ गम्भीर रूपमा विचार गरियोस्।
नेकपा माओवादी केन्द्रले पार्टीभित्र देखिएको गुट उपगुट र स्वार्थ समूह विघटन गर्ने संकल्प गरेको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा सम्पन्न स्थायी कमिटी बैठकले गुट उपगुट र स्वार्थ समूह विघटनका साथै अनुशासन बाहिरका गतिविधि गर्ने नेता तथा कार्यकर्तालाई कारबाहीको दायरामा ल्याउने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। पार्टीभित्रको गुट उपगुटको बारेमा अनुगमन गर्दा तल्ला कमिटीसम्म विभिन्न समिति बनाउने निर्णय भएको उनले जानकारी दिए। बैठकले पार्टीको शुद्धिकरण र रूपान्तरणको क्षेत्रमा निर्णय गरेको प्रवक्ता सापकोटाले बताए। त्यस्तै स्थायी कमिटीले पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्न आचार संहिता र नियमावली निर्माण गर्ने तथा पार्टीलाई विधि पद्धति र प्रक्रियामा सञ्चालन गर्ने निर्णय गरेको जानकारी गराए। बैठकमा पार्टीका उपमहासचिव जनार्दन शर्माले आफूले उठाएका विषयलाई पार्टीभित्र विस्तृत रूपमा छलफल गर्न सहमत भएको र बैठकको निर्णयमा हस्ताक्षर गर्न समेत सहमत भएको प्रवक्ता सापकोटाले जानकारी दिए। बैठकले पोखरामा पुगेर रोकिएको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानलाई भदौ 15 गतेदेखि सुरु गरेर ताप्लेजुङमा अन्त्य गर्ने निर्णय गरेको छ भने आगामी दशैं र तिहारको बीचमा केन्द्रीय समिति बैठक आह्वान गरेको छ। त्यस्तै बैठकले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग पार्टी एकता गर्ने निर्णय गरेको र नेकपा एकीकृत समाजवादीसँग पनि एकताको बारेमा छलफल भइरहेको जानकारी दिएको छ। रोजगार अनुमति प्रणाली इपिएस शाखाले नेपालीहरूका लागि सन् 2025 को इपिएस परीक्षा आवेदन यही साउन 26 गतेदेखि 31 गतेसम्म खुला हुने जनाएको छ। इपिएस शाखाले सोमबार एक सूचना प्रकाशित गर्दै 2025मा हुने भाषा परीक्षाको आवेदन खुल्ने मिति सार्वजनिक गरेको हो। शाखाका अनुसार पहिलो चरणको भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या 5300 हुनेछ, जसमा उत्पादनमूलक क्षेत्रतर्फ 3500 तथा कृषि पशुपालन क्षेत्रतर्फ 1800 हुनेछन्। कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या घटबढ हुन सक्ने सूचनामा उल्लेख छ। साथै एकजना व्यक्तिले एउटा क्षेत्रका लागि मात्रै आवेदन दिन पाउने उल्लेख छ। भाषा परीक्षा पास गरेर मात्रै रोजगारीको सुनिश्चितता भने नहुने शाखाले जनाएको छ। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विभिन्न गन्तव्य मुलुक जाने नेपालीको सङ्ख्या उल्लेख्य रूपमा बढ्दो छ। सन् 2024मा 2,71,305 जना नेपालीले भिजिट भिसामा विभिन्न मुलुकमा यात्रा गरेका थिए। सन् 2023मा 2,02,419 जनाले यात्रा गरेका थिए भने सन् 2022मा 1,75,790 र 90,181 नेपालीले भिजिट भिसामा यात्रा गरेको विभागको तथ्याङ्क छ। यो सङ्ख्या सन् 2025 को जुलाईसम्ममा 1,34,825 पुगेको छ। भिजिट भिसामा जाने प्रमुख गन्तव्य मुलुकहरूमा UAE, Thailand, Oman, Qatar, Malaysia लगायत रहेका छन्। भिजिट भिसामा जाने महिला यात्रुहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। कुल सङ्ख्यामा महिलाको हिस्सा सन् 2021 को 14.4%बाट बढेर सन् 2024मा 42.1% पुगेको छ। खास गरी युएई र थाइल्यान्ड जस्ता गन्तव्यमा महिला यात्रुहरूको सङ्ख्या उल्लेख्य रहेको तथ्याङ्क छ। त्यसैगरी युएई, ओमान र कुवेत मात्र यस्ता गन्तव्य हुन् जहाँ 5 वर्षको अवधिमा महिला यात्रुको कुल सङ्ख्या पुरुषको भन्दा बढी भएको छ। भिजिट तथा पर्यटक भिसामा विदेश यात्रा गर्दा म्याद भएको वैध राहदानी र यात्रा प्रयोजन सम्बन्धी भिसा, दुईतर्फी हवाई टिकट, खर्च बेहोर्ने व्यक्ति वा संस्थाको सबै बेहोरा खुलेको पत्र वा साथमा न्यूनतम 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा सटै गरेको प्रमाण हुनुपर्ने प्रावधान छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले नयाँ मुख्यमन्त्रीका लागि प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष दाबी पेश गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको समर्थनमा काङ्ग्रेस दलका नेता बानियाले नेपालको संविधान 2072 को धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्तिका लागि प्रदेश प्रमुख समक्ष दाबी पेश गरेका हुन्। काङ्ग्रेस संसदीय दलका नेता बानिया र एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले संयुक्त रूपमा प्रदेश प्रमुख देवकोटालाई बुझाइएको पत्रमा बानियालाई मुख्यमन्त्री बनाउन काङ्ग्रेसका 37 जना प्रदेशसभा सदस्य र एमालेका 27 जना प्रदेशसभा सदस्य गरी 64 जना प्रदेशसभा सदस्यहरूको समर्थन रहेको दावी गरिएको छ। यही साउन 14 गते काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि भएको निर्वाचनमा बानियासँग पराजित भएपछि पार्टी सभापति शेरबहादुर देउवाको निर्देशनमा मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेश प्रमुख समक्ष राजीनामा बुझाएका थिए। मुख्यमन्त्री लामा राजीनामा बुझाएसँगै काङ्ग्रेस बागमती प्रदेशका सभापति समेत रहेका बानियालाई मुख्यमन्त्री बन्ने बाटो खुलेको हो। यसअघि प्रदेश प्रमुख देवकोटाले भोलि साउन 20 गते दिउँसो 2 बजेसम्मको लागि समयसीमा दिएर नयाँ मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागिताका लागि तुर्कमेनिस्तान पुगेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको टोली स्थानीय समयअनुसार दिउँसो 2:30 बजे दुबई अन्तर्राष्ट्रिय विमानस्थल हुँदै तुर्कमेनिस्तानको आवाजा सहर पुगेका हुन्। उनलाई तुर्कमेनिस्तान अन्तर्राष्ट्रिय विमानस्थलमा तुर्कमेनिस्तान सरकारका उपाध्यक्ष, संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग, नियोगका आवासीय प्रतिनिधि लोकबहादुर थापा लगायतले स्वागत गरेका थिए। यही साउन 20 देखि 23 गतेसम्म आवाजा सहरमा आयोजना हुने सम्मेलनमा तुर्कमेनिस्तानका राष्ट्रपति र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली तुर्कमेनिस्तान पुगेका हुन्। कञ्चनपुर स्थित महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा चार पाङ्ग्रे सवारी साधन आवत जावतमा रोक लगाइएको छ। लगातारको वर्षापछि महाकाली नदीमा पानीको सतह बढेपछि चार पाङ्ग्रे सवारी साधनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिए। उनका अनुसार बिहान 8 बजे महाकाली नदीमा पानीको बहावले 1,09,980 क्युसेक नागेपछि आवागमनमा रोक लगाइएको हो। वर्षाका कारणले सप्तकोशी नदीमा पनि पानीको बहाव उच्च भएको छ। आइतबार साँझ कोशी ब्यारेजमा प्रति सेकेन्ड।
1,91,210 क्युसेक पानीको बहाव मापन गरिएको थियो। सोमबार बिहान गरिएको मापनमा कोशी ब्यारेज भएर 1,75,685 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिए। त्यसपछि 52 मूल र 4 नहरको गरेर 56 ढोकामध्ये 23 खुल्ला गरिएको उनले जानकारी दिए। कोशी ब्यारेज भएर 1,50,000 भन्दा माथि पानीको बहाव भएपछि सर्वसाधारणलाई सचेत गर्न खतराको सङ्केत स्वरूप रातो बत्ती बाल्ने गरिएको छ।